स्कुल एक्टिङ आइडल कार्यक्रमको अभिनय प्रशिक्षण कक्षामा यतिखेर तीनवटा विद्यालयहरू एकसाथमा बसिरहेका छन्। सर्वमङ्गला माध्यमिक विद्यालय, त्यसै गरी दुग्धेश्वर माध्यमिक विद्यालय र जनता माध्यमिक विद्यालयका विद्यार्थीहरू यतिखेर दुग्धेश्वर माध्यमिक विद्यालयको परिसरमा बसेर अभिनय कक्षा सिकिरहेका छन् र केही केही कुराहरू विषयवस्तुमाथि आफै एक्ट गरेर पनि देखाइरहेका छन्। र यो सहभागी विद्यार्थीहरूमध्ये केही केही विद्यार्थीहरूलाई हामी केही क्वेसन सोध्न गइरहेका छौँ।
सबैजनालाई, मेरो नाम बबिता खड्का हो। म सर्वमङ्गला स्कुलमा अध्ययन गर्दै आइरहेको छु। सर्वमङ्गला स्कुलको कक्षा 9मा पढिरहेको छु।
तपाईँ अभिनय कक्षा लिइरहनु भएको छ, यो लिनुभन्दा अगाडि र अहिले लिन थाले पछाडिको तपाईँमा आएको चेन्जेसहरू अलिकति जानकारी गराइदिनुहोस् न।
ममा आएको चेन्ज भने चाहिँ प्रतिभाहरू अनि नाटकहरू, कथाहरू लेख्न सिकेँ मैले यसबाट। यस्तै यस्तै सिकिरहेको छु, कथाहरू नयाँ नयाँ बनाउने मार्फत गरिरहेको छु यस्तैहरू।
त्यसै गरी अर्को सानै विद्यार्थी हामीसँग हुनुहुन्छ, तपाईँको परिचय दिनुहोस् त।
नमस्ते, नमस्कार। म कक्षा 6 की छात्रा सुषमा लामा। म यस विद्यालयमा यही वर्ष 2021 सालमा भर्ना भएकी छात्रा हुँ। मलाई यसमा यो एक्टिङमा भाग लिँदाखेरि मलाई विभिन्न नयाँ जानकारीहरू र विभिन्न वस्तुहरू देख्न र हेर्न पाइरहेको छु। मलाई यो एक्टिङमा धेरै सहभागीहरूलाई आफ्नो कला र साहित्यहरू सबै देखाउन पाइरहेको छु। यसमा नै म खुसी छु।
विद्यालयको अर्को विद्यार्थी, परिचय दिनुहोस् त।
नमस्कार, मेरो नाम शिवानी मिजार हो। म कक्षा 7मा पढ्छु। म पाँचखाल 8 होक्से जनता माविमा पढ्छु।
अभिनय कक्षाको विषयमा केही बताइदिनुहोस् न।
मैले नजानेको कुराहरू सिकेँ, डर लाज करहरू फाल्नुपर्छ भन्ने सिकेँ।
अरू बहिनीहरू यहाँ हुनुहुन्छ सर्वमङ्गला माध्यमिक विद्यालयका, तपाईँको परिचय दिनुहोस् त।
My name is Ranjana Gautam. म चाहिँ कक्षा 9मा पढ्छु। मैले अध्ययन गरेको स्कुल सर्वमङ्गला सेकेन्डरी स्कुल हो। म पाँचखाल 3 लामडीमा बस्छु।
जस्तो तपाईँले अभिनय कक्षा लिइरहनु भएको छ, यसले तपाईँलाई के फाइदा पुगिरहेको छ?
जस्तो पहिला मलाई लाज लाग्ने, नाटक भन्ने बित्तिकै लाज लाग्ने हुन्थ्यो। अहिले म स्कुल एक्टिङ आइडलमा भाग लिएपछि कक्षा सञ्चालन हुँदा गइदिएमा मलाई यस्तो लाज भन्ने केही लाग्दैन, कन्फिडेन्स छ मलाई। अहिले यो क्लास लिँदामा म एकदम खुसी छु, किनकि यस्तो अवसर कहिले नै आउँदैन। मलाई चाहिँ अहिले यस्तो लाज डर कर भन्ने केही पनि लाग्दैन।
अनि अर्को हुनुहुन्छ, तपाईँको परिचय दिनुहोस्।
नमस्ते, मेरो नाम सिमाना राई हो। यो श्री दुग्धेश्वर माध्यमिक विद्यालयको 6 कक्षामा अध्ययनरत छात्रा हो म।
तपाईँले अभिनय कक्षा लिँदा के के फाइदा पुगिरहेको छ?
मैले मेरो जीवनमा फाइदा पुग्यो भने मैले धेरै कुराहरू सिक्न पाइरहेको छु अनि धेरै कुराहरू सिक्न पाइरहेको छु, नजानेको कुराहरू पनि सिक्न पाइरहेको छु अनि अरूहरू स्कुलबाट गरेको नाटकहरू पनि देख्न पाएको छु।
हुनुहुन्छ, तपाईँको परिचय दिनुहोस्।
नमस्ते, मेरो नाम दीपशिखा भारती। म कक्षा 6मा अध्ययन गर्छु। मेरो विद्यालयको नाम दुधेश्वर माध्यमिक विद्यालय हो।
अभिनय कक्षा लिँदाखेरि तपाईँलाई के के फाइदा पुगिरहेको छ?
मलाई आफूले सिप लिन पनि पाइरहेको छु। मैले आफू नहाँसिकन बोल्न सक्ने, अरूको अगाडि नै बोल्न सक्ने जस्तै।
जस्तै तपाईँ अब हजारौँ दर्शक र सयौँ क्यामेरा अगाडि भयो भने पनि बोल्न सक्नुहुन्छ, एक्टिङ गर्न सक्नुहुन्छ?
सक्छु।
आमा, चिनी त हालेकै थिएँ, लागेन होला। ल ल भयो, मेरो त्यहाँ छोरा आउनु लाग्यो भन्दा धेरै मलाई माया गर्छ, नाटक चाहिँ नगर न। छोरा त जान लागिस्?
आमा।
ल ल, राम्रोसँग जाला राम्रो।
बाबाले जतिखेर कुटा कुटा गर्नुहुन्छ, मलाई पनि अहिले बेबे पढाइदिने भन्नुहुन्छ। केही पनि। बाबा।
हाम्रोले त झन् घरमा भनेको केही पनि मान्दिनँ।
झन् हाम्रो शङ्करले त झन् एकछिन पनि घरमा बस्दैन, गाउँ डुलेर बस्छ।
अब यसमा के गर्ने भनेर हामी पछि छलफल गरौँला स्टुडेन्ट सहित राखेर। अब अहिलेलाई त खोइ यस्तो
सम्झाउन कोसिस गर्छौँ। तपाईँले पनि यहाँ स्कुलतिर पिटी पिटी भए पनि सम्झाउन कोसिस गर्नु न।
हुन्छ, हजुरहरू पनि सम्झाउनु होला अनि राम्ररी उहाँहरूलाई पढाउनु होला अनि राम्ररी शब्दहरू फुटाउन पनि सिकाउनुहोस्। म
कुनै पनि विषयवस्तु दिए पश्चात विद्यार्थीहरू आफै कथा लेख्ने, आफै क्यारेक्टर डिभाइड गर्ने, कम्पोज गराउने जस्ता क्रियाकलापहरू विद्यार्थीहरूको विकास भएको पाइएको छ।